यही विषयमा
ल थोरै जानकारी दिनु सर।
अब यो केसमा त सरकै हातमा हो होइन?
यसमा मैले
हजुर हजुर हजुर।
तपाईँलाई के भन्छु भने मान्छे आएछ भने पक्राउ गरेर चाहिँ पक्राउ पुर्जी मसँग छ, म दाखिला गरिदिन्छु होइन।
हजुर हजुर। हजुर हजुर।
अन्य कुराहरूमा मैले बोल्नुपर्ने कुराहरू केही छैन है।
मैले पैसा लिएकै हो भन्दा
ए
पक्राउ पुर्जी
भन्दै तपाईँहरूले केही गर्नु
जारी भएको छ।
छ, उसको घर ठेगाना खोज तलास गर्छौँ है, खोज तलास गरेर पक्राउ गर्छौँ बस।
हजुर। अहिले काम कस्तो भइरहेछ सर अहिले?
हामी तीव्र रूपमा खोजिरहेका छौँ, सबैतिर लागिरहेका छौँ, के गर्नु होइन।
तीव्र रूपमा के यहाँनिर हामी नआउँदासम्म त तीव्रै हुँदैन फेरि।
ल हस् हस्।
होइन, यो केसमा वडा अध्यक्षज्यू यहाँ आउनलाई आनाकानी गर्नुको कारण चाहिँ के छ सर? तपाईँले बुझेको केही जानकारी दिनु न सर।
केही जानकारी दिनुहोस् न सर, केही।
तपाईँ किन पन्छिँदै हुनुहुन्छ के?
एकछिन बस्नुहोस् है सर, एकछिन बस्नुहोस् है, एकछिन।
प्रशासन तपाईँ नै हो सर, यहाँको इन्चार्ज सर तपाईँ नै हुनुहुन्छ, दुईवटा कुरा केही जानकारी राखिदिनु।
यहाँको इन्चार्ज तपाईँ हुनुहुन्छ, यति जानकारी राखिदिनुहोस् न प्लिज। यति हम्बल रिक्वेस्ट तपाईँलाई।
पक्राउ पुर्जी छ, बुझ्नुभयो?
हजुर हजुर हजुर
शिशिर दाहालको नाममा पक्राउ पुर्जी छ।
हजुर।
हामी खोज तलास गरिरहेका छौँ।
अब
खोज तलास गरेर हामीले फेला पारेपछि मुद्दा चल्ने कार्यालयमा लगेर हामी बुझाइदिन्छौँ बस।
हजुर। तर उहाँको आफन्तहरूसँग सम्पर्क भइरहेको छ भनेर चाहिँ गुनासो पोख्नु भएको छ, के छ सर?
यो हामीबाट थाहा हुँदैन कसरी भने
थाहा हुँदैन। तपाईँहरू गएर उहाँसँग सोधपुछ गर्न मिल्छ कि मिल्दैन?
हामी प्रत्येक दिन गएर सोधिराखेका छौँ उसको हजुरआमालाई होइन, सबैलाई सोधिरहेका छौँ।
हजुर हजुर। हजुरआमा काकाहरूलाई। हजुर
दिनमा चारचोटि पाँचचोटि गएर हेरी पनि राखेका छौँ।
हजुर हजुर।
ऊ बस्ने ठाउँ, ऊ कतै गएर चाहिँ लुक्ने ठाउँ छ भने चाहिँ हामी पहिचान गर्दैछौँ है।
यो हाम्रो नेपाल सरकारसँग कल ट्रेसिङ गर्ने सुविधा छैन
पहिचान गरिदिनुहुन्छ।
त्यति हो है।
सर, कुनै सम्बन्धै छैन भने यो कन्टिन्यू कुरो चाहिँ किन भयो भन्ने कुरो हो कि?
320 चोटि कल गरेको छ यहाँ, 2 घन्टा 48 मिनट, 3 घन्टा।
कन्टिन्यू उसकै मात्रै कुरो भइरहेको के। पैसा सिधो 600 छैन गोजीमा अहिले चिया खाने पैसा, तर प्रशासनमा गएर त त्यो फाइल त्यहीँ राख्दै होइन,
हजुर हजुर हजुर।
मान्छे समातेपछि मुद्दा दर्ता गरौँला तेरो नि ओरिजिनल चेक लिएर आएको डिएसपी साहबले के चन थियो कि नाम नरेन्द्र कि के चन थियो कि होइन, परिसरबाटै हो नि, टेकुमै हो नि, ड्याममै फाइल त लगेर त्यहाँ राखिदिने रे।
कसले भन्नुभयो सर त्यो प्रश्न पारिदिनुहोस् न डिएसपी सरले। हजुर हजुर। परिसरबाटै हो? अनि के भयो सर त्यो प्रश्न पारिदिनु, के भयो अनि?
यो के रद्दी हो त्यहाँ लगेर राखिदिनुलाई?
हजुर हजुर
यसरी लेख्न लगाएर ड्याम ड्याम होइन, के हो
हजुर। त्यो देखाइदिनुहोस् न प्रत्यक्ष रूपमा।
देखाउनु न,
यही हो सुल्टै हो, यसरी लेख्न लगाएर होइन
राम्रो देखाउनु
हजुर हजुर हजुर
न, देखायो नि राम्रो
होइन, तरिका त होइन होला।
हजुर हजुर। हो हो।
अहिले उहाँहरू नि आएर यहाँ पुरा ऊ चाहिन्छ गर्दै हुनुहुन्छ, प्रमाण यत्रो हुँदा हुँदै प्रशासन सुतिरहेको कि के गरेर यो चोरहरूलाई ढाकछोप गर्नलाई हो यो प्रशासन कि हाम्रो लागि हो?
प्रमाणै छ क्या सर।
यसबारे तपाईँ के भन्न चाहनुहुन्छ विशेष रूपमा?
विशेष रूपमा त अब प्रशासन हाम्रो लागि रहेनछ, सोझा साझाको लागि होइन रहेछ, आम नागरिक आम जनताको लागि होइन रहेछ क्या यो।
हो हो। हजुर। हो हो
कैदीले चलाएको देशमा त कैदीकै संरक्षण छ कि
हो हो हो। तपाईँसँग यति धेरै
प्रशासनले तपाईँको मुद्दा लिएन।
लिएन, कोरोना लगाइरह अरे, अब म्याद छ अरे, अझ चेकको म्याद छ अरे, म्यादमा यो म्यादभित्रमा त्यो त भागिदिन्छ नि त यो पिरियडमा त, त्यसले त मौका पाएको यो।
यति बेला तपाईँ हो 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 हो। यति बेला तपाईँ हो हो। यति बेला तपाईँ सँग नजिकै सही हिसाब आउनुभएको छ, के भन्नुभयो उहाँहरूले?
उहाँ त बोल्नुहुन्न, छोडिदिन्न। उहाँ हिजोसम्म उहाँले हामीलाई खेदाउनुहुन्थ्यो होइन, उसको त्यो चोरको घर जाँदाखेरि, आज चाहिँ चुप लाएर साइड लाग्दिनुहुन्छ के।
हो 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 हो। त्यसो भए दुई प्रश्न सोधिदिनुहोस् न उहाँलाई, सक्नुहुन्छ?
म नसोध्ने, उहाँ त केही बस्छु आफै दिनुहुन्न, उहाँसँग कुनै एन्सर नै छैन कि, उहाँ एकदम शब्दविहीन, उहाँ त भागिदिने हो।
आज हाम्रो आउनुहोस् न, आउनुहोस् न, ल हिँड्नुहोस् ल।
समातिन्छ त सर यो चोर, त्यो कहिलेसम्म समातिन्छ भन्ने कुरो हो कि?
अब के हुन्छ सर प्रोसेस अब?
नभाग्नु नि तपाईँ, अगाडि उभिदिनु न
म भाग्ने होइन, किन भाग्नु म?
तर उहाँहरूको गुनासो चाहिँ के भने सर होइन, केही समय अगाडि तपाईँहरू आउनु भएर उहाँलाई उल्टै पीडितलाई लखाट्नु भयो भने चाहिँ गुनासो राख्नुभयो उहाँले।
होइन। पहिला त उनीहरूले बोलाउँदा भ्याट्टै आइदिनुहुन्थ्यो होइन,
यहाँ सुन्नुहोस् है, म अरू कुरो केही छैन होइन।
हजुर हजुर
मेरो बोल्ने के भने त्यतिखेर निवेदन उहाँहरूको पैसा लिनुपर्ने रहेछ, ठाडो निवेदन दिनुहोस्।
हजुर हजुर
तर त्यति बेला त हाम्रो कुरो दुईवटा कुरो सुनिन्न सर भन्दा त तपाईँले कुरै नसुनिकन यो मामलामा कुरा सुनिन्न भनेर खेदाउनु भएको त सर।
यहाँ सुन्नु न, अब यस्तो चेकका कुराहरू, बाउन्सका कुराहरू प्रभाग नयिकाबाट हुँदैन।
हजुर
ल मैले त्यही भन्नु हजुरहरूलाई।
हजुर हजुर
अब पक्राउ पुर्जी आयो अस्ति 3 गते, कति गते जारी भयो, त्यसपछि हामी खोजिरहेका छौँ है उहाँहरूलाई एकदम रूपमा।
हजुर। तीव्र रूपमा।
यो कति गते भने चाहिँ 78 साल 3 महिना 2 गते पक्राउ अनुमति आयो।
हजुर हजुर।
त्यसपछि हामीले शिशिर दाहाललाई खोज्दैछौँ। पक्राउ परेपछि हामी दाखिला
भने चाहिँ पक्कै पनि पीडितलाई तपाईँले सहयोग गर्नुहुन्छ अबदेखि।
सहयोग गर्छौँ। यो अनि यो त नेपाल सरकारले गर्ने होइन भने
तर उहाँहरूको गुनासो त अहिलेसम्म प्रहरीले सहयोगै गरेको छैन भनेर पुरै ठोकुवा साथ भन्नुहुन्छ।
मान्छे फेला होइन। म यति भन्छु हजुरहरूलाई के भने पक्राउ अनुमति आइसकेपछि हाम्रो चासोको विषय हुन्छ, हामी खोज्छौँ होइन, हामीले चाहिँ दाखिला फेला पारेपछि बुझाउँ, यति हो मेरो भन्नु है।
हजुर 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 हजुर।
तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
अनि तपाईँले कुन आधारले मेरो नाम लिनुभयो ल भन्नु त?
तपाईँले खानुभयो भनेको छ मैले।
त्यही हिजो मैले हेरेको छु भिडियोमा।
खानु भएको छ भनेर भने होइन, मैले के भनेको थिएँ भन्दाखेरि जस्तो तपाईँले नै मलाई भने हो, एकचोटि फोन कल मसँग नि छ पहिला होइन, तपाईँसँग मैले राम्रो मैले शिशिरे के भयो कसो भयो भनेर दुईले जमाना सोधेँ कि होइन।
हो हो, अनि
अनि भनिसकेपछि तपाईँसँगै
हो हो।
होइन त्यो मसँग काम गर्थ्यो ल ठिक छ।
शिशिरसँगै
तपाईँले कुन आधारले देख्नुभयो त्यसले मैले त्यसको पैसा खाएको?
तपाईँले कुन आधार नाम लिनुभयो?
होइन, मैले उसले त्यसो भन्थ्यो भनेर मैले भनेको छैन नि शिशिरले।
मेरो नाम कसरी लिनुभयो ल भन्नु त। त्यो ल त्यसलाई निकाल्नु त छिटो, मलाई थाहा छैन।
होइन, त्यसलाई त अब जस्तै नम्बर त्यसको भाइ चाहिँहरूको छ मसँग होइन।
भाइ चाहिँ तपाईँहरूले नै त्यसलाई लुकाएको छ, मलाई थाहा छ।
स्योर 100% लुगा हो, छिटो निकाल्नु।
होइन, मसँग नम्बर छ होइन।
होइन, शिशिरलाई निकाल्नु।
ल ल्याउनु ल।
त्यसको मम्मी कहाँ गयो? मम्मी
म यहाँ फोन गर्नु उसको आमा छोरा अस्ति हिँडे हो होइन, अस्ति हिँडे हो यहाँ
हेर्नु, तपाईँले बिना प्रमाण मेरो नाम कसरी लिनुभयो भन्ने कुरो हो क्या।
होइन। तपाईँ त्यहाँ होइन शिशिरसँग तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति मात्रै भन्नु त।
तपाईँलाई त म लगेर खाँदिन्छु, मानहानिको मुद्दा हालिदिन्छु। त्यतिखेर म मात्रै हो, सबैजना थियौँ हामी, सबैजना छौँ, म मात्रै, अरू पनि छ।
होइन, त्यहाँ कन्सल्टेन्सीमा तपाईँ हुनुहुन्थ्यो कि हुन्थेन? तपाईँसँग मैले फोन पनि गरेको छ, शिशिरले कसरी फस्यो के भयो भनेर तपाईँसँग बुझेको थिएँ छैन मैले।
हो हो गरे हो, बुझेको हो।
हो, बुझ्दा तपाईँले त्यो बेला मसँग बोल्नु भएको छैन, म तपाईँलाई एकचोटि होइन त्यहाँ पुगेको छैन।
तपाईँसँग बोलेर तपाईँ त्यहाँ होइन, त्यसलाई त मैले चौकीमा सुद्धा लगिसकेको छु।
होइन, म त्यहाँ पुगिसकेपछि जस्तो मैले तपाईँलाई के त्यहीँ गएर तपाईँसँग मैले के भने भन्दाखेरि
होइन, तपाईँलाई थाहा छ, सुन्नु, तपाईँ त्यहाँ आउनु, तपाईँ त्यहाँ आउँदाखेरि तपाईँलाई थाहा छ कि छैन त्यसले मेरो पैसा खाएको भनेर?
होइन, शिशिरले तपाईँले होइन यहाँ सुन्नु न, होइन थाहा छ तपाईँ यस्तो यस्तो होइन, तपाईँ दुइटा 60 लाख दुइटा चेक तपाईँले देखाउनु भएको म त्यहाँ होइन, हो दुइटा चेक पुलिसको अगाडि देखाउनु भएको होइन।
होइन, त्यसले मेरो पैसा खाएको भनेर तपाईँलाई थाहा छ कि छैन? अनि थाहा छ भन्दा त कसरी मलाई दोष लाउनु भयो? 60 लाख होइन, 55 लाखको हो। देखा हो।
अनि त्यो देखाउँदाखेरि जस्तो मैले तपाईँसँग पछि कुरो गरेँ, यसले खारेछ भने शिशिरले खारेछ भने तपाईँले यसलाई नछोड्नु भनेर मैले बोलेको छैन त्यो बेला होइन।
त्यसपछि पनि बोले। त्यतिखेर मैले त्यसलाई चौकीमा लगेको, चौकीमा त्यसले भनेको हो, मैले सुन्नु, त्यसले भने चौकीमा लगेर हो मैले राजुको पैसा लिएको, म दिन्छु, कागज गर्छु भनेर त्यो सुरु हो कि खोइ तिमीहरूले को लगाएर रहेछ नि।
होइन, मैले होइन त्यो मैले लगाएँ नि त्यो उसको कुरो उसरी जानुहोस्।
होइन, त्योसँग आएको थियो त्यहाँ पुलिस पनि म ठडाइदिन्छु अगाडि।
मैले तपाईँसँग त्यो होइन होइन मैले बोले चाहिँ मैले थापाको हिसाबमा मात्रै बोले हो होइन। जस्तै शिशिरले के
अनि थाहा पाएर जे पनि बोल्न पाउँछ,
जे पनि तपाईँले खाएको भनेर भन्दा पनि मैले यसले यसरी हो
त्यहाँ प्रुफ छ, हो त्यहाँ होइन, प्रुफ छ, बिना प्रमाण बोल्ने हो तपाईँ।
यसरी चाहिँ के अरे ऊ हाम्रो राजीव उसले चाहिँ यसरी पैसा के अरे लिएको थियो अरे भनेर शिशिरले बोलेको थियो भनेर उसले शिशिरले चाहिँ त्यो भने हो नि त
राजीवको चाहिँ पैसा लिएको भनेर भन्नुपर्छ। त्यसले त्यो त चोर हो, थाहा छ त सरी, अझै पनि त्यस्तो सपोर्ट लिने।
होइन। त्यो बेला तपाईँ त्यो बेला पहिलेदेखिको यहाँ हिजो के पत्रकार आउनुभएको थियो, मैले पहिलेदेखिको मैले कुरो बोल्नुपर्छ भनेर मैले बोल्नलाई फर्स्टको मैले थापाको
अहिले नै हुनुहुन्छ। मैले तपाईँको अनुहारमा राम्रोसँग देखाएको छु के भन्न खोज्दै हुनुहुन्थ्यो भनेर, तिमीहरूले सब म फसाउन खोजिरहेको छु यहाँ।
तपाईँको होइन
पहिले सुन, मलाई के थाहा छ, पहिले सुन्नु, शिशिर निकाल, तिमीहरूलाई पनि थाहा छ यो कुरा।
होइन शिशिर त यहाँ यस्तो हुन्छ, यहाँ हेर्नु
यिनीहरूकै रोबरमा छ क्या शिशिर,
शिशिरलाई छिटो निकाल भाइ।
सुशान्त नम्बर छ
यी सबैको रोबरमा छ क्या शिशिर लुकाएको।
यो झ्यापले हो मेन।
हो ओइ निकाल है, शिशिर कहाँ छ ओइ?
एक नम्बर ऊ, एक नम्बर यो मान्छे, एक नम्बर यो।
होइन अस्ति
शिशिर निकाल,
यहाँ नम्बर यहाँ छ होइन।
होइन, अस्ति मेरो साथी
छिटो निकाल्नु है फेरि।
यसलाई फेरि हामी अहिले पक्रेर लान्छौँ। अहिले
तपाईँ त्यो होइन यहाँ यो अब धेरै कुरा नगरौँ। शिशिर
धेरै कुरो गर्न आएको आज हामी, धेरै कुरो गर्न आएको हौँ आज हामी।
तैँले लुगा बुझिस्? पल्टा गर्ने फेरि।
तिमीहरू चोरलाई लुकाउने किन छैन?
कसले लुका छ मैले तपाईँ मैले लुका भन्ने प्रमाण के
तिमीहरूको ठुलो खेल छ यसमा, ठुलो खेल छ,
लुक्या भए नलुका भए झुट किन बोलिदिनु भयो त फेरि?
होइन? अस्ति
त्यसले त्यत्रो पैसा खाएको भनेर थाहा भयो त किन घरमा राखिरहेको?
ठुलो खेल छ यसमा।
घर त उहाँ
होइन, झुट बोलिदिनु भयो नि त फेरि।
किन पारिरहेको, किन घरमा राखेको, किन भगाइरहेको?
राजीवले पैसा खाइदिएछ भन्नुहुन्थ्यो नि त त्यहाँ पनि।
अनि उसो भएर यहाँ आएर 9 बजी कहाँ जाने भयो
त्यतिखेर त के अरे कसरी गर्ने, छिटोफाटो त गर्नु पर्थ्यो नि, किन लुकाएर राखेको?
ए लोकल म
घरमा आउँदा त्यसले छैन भन्ने।
तपाईँको? त्यसमा कन्सल्टेन्सी खोल्यो खोलेन उसले
हान्ने त फेरि।
खोइ मलाई थाहा छैन त्यो के हो।
होइन, त्यहाँ त खोलिरहेकै थियो भनिरहेको थियो।
त्यसले त पार्टनर बनाउँछु भनेर मात्रै राखेको हो।
शिशिरलाई हान्ने फोन, त्यो शिशिरको आमालाई पनि हान। यहाँ झिका, अहिले हामी लिएर जान्छौँ। यहाँ मिडिया हामीले 10-12 जना मिडिया बोलाएका छौँ अहिले।
परेन, निक्लिनु परेन।
आउँदै हुनुहुन्छ यहाँ। आज यति सजिलो पचाउन त्यति सजिलो दिन्छ हामी, चोरेर ल्याएको हो र हामी।
कहिले शिशिरलाई तँ जान्छस् नि फेरि विचार गर।
यो त हामीले भनिसकेका छौँ कि शिशिरलाई हाजिर गराउनु पर्यो, शिशिरको मम्मीलाई झिकाउनु पर्यो, यसलाई लिएर जाने हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।